जय मसीह सबैलाई। अनि तपाईहरुलाई सबात दिनको लागि फेरि पनि हाम्रो सालोम भन्दछु। प्रभु येशूमा शान्ति हामीले पाउन सकौँ। अनि सबात दिन भन्दाखेरि एउटा शब्द मलाई एकदम मिठो लाग्छ। सबात दिन जुन चाहिँ हामीले मण्डलीमा विश्रामको दिन भनेर अहिले पालना गरिरहेका छौँ, आज त्यो विषयमा कुरा गर्न चाहन्छु। एकदम महत्त्वपूर्ण छ, सायद यसले हाम्रो जीवनलाई बदल्नेछ। सबात दिन के हो भनेर यदि हामीले बुझ्यौँ भने चाहिँ है, बाइबलमा हामीले देख्छौँ सबात दिन जहाँ चाहिँ परमेश्वरले हामीलाई पवित्र बनाउन चाहनुहुन्छ। यहाँनिर चाहिँ एउटा पद छ, प्रस्थानको 21 अध्यायको यो तपाईँको 13 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ परमेश्वरले भन्नुभएको छ, तैँले इस्राएलीहरूलाई यसो भन्नु, तिमीहरूले निश्चय नै मेरो सबातहरू मान्नु, तिमीहरू र मेरो बीचमा यो एउटा चिन्ह हुनेछ कि म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्छु भन्ने कुराहरू तिमीहरूले थाहा पाओ। अनि परमेश्वरले चाहिँ यो दिनमा चाहिँ सबातको दिन, जहाँ चाहिँ आज हामी विश्रामको दिन भनेर मण्डलीमा गइरहेका छौँ, त्यो दिन चाहिँ पवित्र बनाउन चाहनुहुन्छ। सायद आज हामी घरमै छौँ होला होइन, अनि कस्तो अवस्थामा छौँ त्यो मलाई थाहा छैन, तर आज चाहिँ परमेश्वरले तपाईँ र मलाई पवित्र बनाउन चाहनुहुन्छ। त्यो दिन पवित्र, पवित्रको अर्थ चाहिँ हामी कतिचोटि यस्तो तरिकाले बुझ्छौँ कि पवित्र भनेको चाहिँ हामीले कहिलेकाहीँ यो तरिकाले सोच्छौँ कि पाप नभएको अनि त्यो नुहाइ धुवाइ गरेर चोखिएको, हामी चाहिँ त्यो सोचिरहेको हुन्छौँ। अनि पाप नभएको, दाग नभएको मात्र होइन, परमेश्वरसँग चाहिँ सम्बन्ध हो पवित्र भनेको चाहिँ। पवित्र जुन कुरा चाहिँ केसँग लागु हुन्छ नि, जो परमेश्वरसँग छ। अनि परमेश्वर जो पवित्र हुनुहुन्छ, जो परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ चाहिँ दागरहित पनि हुनुहुन्छ, गल्तीरहित हुनुहुन्छ उहाँ, अनि के छ, पापरहित हुनुहुन्छ र श्रापरहित हुनुहुन्छ। उहाँ परमेश्वर चाहिँ यति पवित्र हुनुहुन्छ, उहाँमा केही कुराहरूको कमी छैन। त्यो पवित्रता चाहिँ आज हाम्रो जीवनमा परमेश्वरले दिन चाहन्छ। कति महत्त्वपूर्ण कुराहरू हामीले भुलेका छौँ कि कहिलेकाहीँ एकदम हामीले भुल्छौँ कि सबातको दिनमा चाहिँ यो कुरा हाम्रो जीवनमा लागु हुन्छ। विश्रामको दिन मान्नु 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 हामी यो सुनिरहेका छौँ, तर यो एउटा याद गर्नुपर्छ कि पवित्र जब हामी बुझ्छौँ, पवित्रता जुन हाम्रो जीवनमा हुन्छ, त्यति बेला हाम्रो जीवनबाट चाहिँ हामीसँग भएको गल्ती, सायद यो दिनमा, आज यो विश्रामको दिनमा, यो सबातको दिनमा तपाईँ र ममा गल्ती छ भने प्रभु येशूले पवित्र बनाउनु भयो भने, परमेश्वरले पवित्र बनाउनु भयो भने यो सबातको दिनमा तपाईँ र म गल्तीरहित हुन्छौँ। र तपाईँ र म यदि परमेश्वरले पवित्र बनाउनु भयो भने तपाईँ र म चाहिँ श्रापरहित हुन्छौँ। तपाईँ र म यदि हामीले प्रभुबाट आज यो विश्रामको दिन पवित्र भएका छौँ भने साँच्चै नै हामी चाहिँ त्यो पापरहित हुन्छौँ। अनि जब याद गर्नुहोस्, आज तपाईँ र मसँग भएको कुनै पनि बन्धन श्रापहरू छन् भने याद गर्नु त कति खुसी कुरा, विश्रामको दिनमा आउने कुरा आज धेरै मान्छेले गुमाइरहेको छ। याद गर्नुपर्छ, प्रस्थानको पुस्तकमै एउटा कुरा यहाँनिर यसरी लेखेको छ कि जहाँ चाहिँ मानिसले सबातको दिनमा चाहिँ खानेकुराहरू बटुल्न खोजे थिए मिश्र देशबाट उजाड स्थानमा पुगेका मान्छेहरूले, त्यति बेला सबातको दिनमा उनीहरूले खानेकुरा पाएनन्। आज याद गर्नु, तपाईँ र म घरमा या घर बाहिर साथीहरूलाई भेटघाटमा सबातको दिनलाई हामीले बिताइरहेको छौँ भने तपाईँ र मैले गुमाइरहेको छौँ। त्यहाँनिर जे चिज तपाईँले बटुल्न खोज्नु भएको छ त्यो कुराहरू तपाईँले हासिल गर्नुहुने छैन र मैले हासिल गर्ने छैनौँ। तर परमेश्वरले आज यो समय दिनुहुन्छ भने, विश्रामको दिन समय दिनुहुन्छ भने, यो सबातको दिन तपाईँ र म चाहिँ उहाँ जस्तै गल्ती चाहिँ हामी गल्तीरहित हुन्छौँ, श्रापरहित हुन्छौँ। यो कुराहरू हामीले बुझ्नुपर्ने छ अनि पापरहित हुन्छौँ, यो कुरा हामीले बुझ्नुपर्छ प्रियहरू। अनि तपाईँहरू मेरो जीवनमा आज सबातको मूल्य हामीले बुझिसकेपछि हामीलाई कसैले सबात मण्डली जानु भनेर हामीले भनिराख्नु पर्दैन प्रियहरू। हुन्छ, म चाहिँ यसरी नै घरमा आज यो समयमा सबातको दिनमा पनि प्रभुसँग आशिषित हुँदैछु अनि तपाईँ र म यसरी नै आशिषित हुन सकौँ। प्रभुले तपाईँ र मलाई धेरै आशिष दिनुभएको होस्। यो कुरा यदि तपाईँलाई मन पर्यो भने अरू व्यक्तिहरूलाई पनि यो बाँड्नु भएको होस् प्रियहरू। जय मसीह।